यो त बाहिरदेखि आएको लिनुभएको।
सर्वप्रथम भगवानलाई स्मरण गर्दै आजको कार्यक्रममा आउनुभएको उपस्थितजनलाई मेरो प्रणाम अनि स्वागत गर्दछु। आजको कार्यक्रम यस प्रकार छन्। पहिलो चरणमा गणेश वन्दना अनि एउटा भजन, मन्त्र उच्चारण, प्रवचन, गीता पाठ, रामायण पाठ अनि अन्तिममा आरती गर्नेछौँ। आजको हाम्रो कार्यक्रमतर्फ लगाऊ। भजन नम्बर 1, जय गणेश पर्वतका नाति।
मन्त्र उच्चारण।
मन्त्र उच्चारणको निम्ति शिव मन्दिरका मेम्बर बालक रेहान क्षेत्रीलाई निम्ताउँदछु।
सबैभन्दा पहिला भगवानलाई नमन गर्दै आज मलाई मन्त्र ज्ञान बोल्नुको लागि समय दिनुभएकोमा सञ्चालिकाज्यूलाई नमस्कार गर्दछु र आजको मेरो मन्त्र कृष्णजीको मन्त्र हो। कृपया गरी सबैले हात जोडेर छोपिदिनुहोस् होला। ॐ कृष्णाय वासुदेवाय
ॐ कृष्णाय वासुदेवाय
हरिये परमात्मने
हरिये परमात्मने
प्रणतः क्लेशनाशाय
प्रणतः क्लेशनाशाय
गोविन्दाय नमो नमः।
गोविन्दाय नमो नमः।
ॐ कृष्णाय वासुदेवाय
ॐ कृष्णाय वासुदेवाय
हरिये परमात्मने
हरिये परमात्मने
प्रणतः क्लेशनाशाय
प्रणतः क्लेशनाशाय
गोविन्दाय नमो नमः।
गोविन्दाय नमो नमः।
यस मन्त्रको अर्थ हो, हे वासुदेव पुत्र कृष्ण भगवान, हामी तपाईको शरणमा आएका छौँ। हे प्रभु, हाम्रो मनको दुःख कष्ट क्लेश नाश गरिदिनुहोस्। तपाईलाई मेरो कोटि कोटि नमस्कार छ। धन्यवाद।
धन्यवाद बालक रेहान क्षेत्रीलाई। अब हामी भजन गाउनेछौँ। भजन नम्बर 20, हे प्रभु आई दर्शन दिनुहोस्। प्रवचनको निम्ति शिव मन्दिरका धर्मगुरु श्री पण्डित जनार्दन देवकोटाज्यूलाई निम्त्याउँदछु।
देवाधिदेव महादेवको परम दिव्य स्वरूपलाई प्रणिपात जनाउँदै र आजको सत्सङ्ग भजन कीर्तन सञ्चालिका महोदयलाई धन्यवाद। समूह भक्तगणमा भगवानको कृपा रहोस् भन्ने कामना गर्दै आजको दिन चर्चा सुरु गरिन्छ।
बडे भाग्य से मानुष जन्म पावा, देव दुर्लभ सद्ग्रन्थ नै गावा। हाम्रो जीवनलाई लिएर धेरै धेरै ग्रन्थहरू रचना भए र पनि हामीले हामीलाई चिनेनौँ। हामी दान पात्रमा दान त दिन्छौँ तर धर्म चाहिँ गर्दैनौँ भन्ने लेखेको रहेछ। अनि मन्दिरको बाहिरपट्टि बसेर कसैले हात फैलाउँदैछ त्यसलाई नचिनेर हामीले आफूलाई नै ठुलो ठान्दछौँ, यो पनि हाम्रो गल्ती भनेर लेखेको रहेछ। र हामीले हामीलाई पहिले चिन्नु पर्दछ अनि भगवान्लाई चिन्न सक्छौँ भन्ने शास्त्रहरूको ठुलो उक्ति, ठुलो कथन रहेछ। आज हामी देवाधिदेव महादेवका द्वादश ज्योतिर्लिङ्ग सहितै शिवजीको मानसिक पूजाको विषयमा केही चर्चा गर्न गइरहेको छु। द्वादश ज्योतिर्लिङ्ग भारतको विभिन्न ठाउँमा रहेका छन्। त्यसमा सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम उज्जैनं महाकालम ओंकारे परमेश्वरम परण्यं वैद्यनाथं च नागेश दारुकावने सेतुबन्धे च रामेशं घुष्मेशं च शिवालये द्वादशैतानि नामानि प्रातः सायं प्रातः पठेन्नर सप्तजन्मकृतं पापं स्मरणेन विनश्यति। यो 12वटा ज्योतिर्लिङ्गको नाम स्मरण गर्दा बिहान र बेलुका स्मरण गर्यो भने पनि 7 जन्म गरेका पापहरू नाश हुन्छन्। यहाँ यसरी उल्लेख गरिदिएको छ, सौराष्ट्रे सोमनाथम च श्रीशैले मल्लिकार्जुनम। यो जग्गाको नाम सहितै शिवलिङ्गको कहाँ कहाँ कुन कुन ठाउँमा के के शिवलिङ्ग छन् त्यो उल्लेख गरिदिएको छ। उज्जैनम महाकालम ओंकार ममलेश्वरम परण्यम वैद्यनाथं च डाकिनं भीमशङ्करम। संचार पदय प्रदक्षिण विधि स्तोत्राणि सर्वागिरो यत्तत् कर्म करोमि तत्तन्मखिलं शम्भो तवाराधनम्। संचार पदय प्रदक्षिण विधि र म मनले नै गोटै शिवजीको जहाँ जहाँ ज्योतिर्लिङ्ग छ, जहाँ जहाँ शिवजीको वास छ, त्यहीँ त्यहीँ म मनले नै यहीँ बसेर समाधिमै बसेर ध्यानमा बसेर नै म त्यो प्रदक्षिणा गरिरहेको छु र प्रभुले मलाई यो प्रदक्षिणा सहज बनाएर हजुरको सहज सेवा गर्न सहज पुर्याइदिनु होला। संचार पदयो प्रदक्षिणा विधि स्तोत्राणि सर्वागिरो यद्यत् कर्म करोमि तद्तदखिलं शम्भो तवाराधनम्। मैले जसरी जसरी पनि जाने, जुन मेरो ज्ञानले भ्याए जति, मेरो ज्ञानले पुगे जति मैले हजुरको सेवा गरेँ, मलाई त्यसको फल प्राप्त होस्, ज्ञान प्राप्त होस्। कर चरणजं कृतं वा कायजं वाक्यजं वा, हातले कर भनेको हात, चरण पाउले, कृतं वा काय शरीरले, कायजं वाक्यजं वा मुखले बोलीले, श्रवण नयन निजं वा कानले, नयन आँखाले, निजं वा मानसं वा अपराधम। जति मैले हातले गरेँ केही गल्ती गरेँ कि, वा मेरो पाउले केही गल्ती गर्यो कि, वा मेरो आँखाले दृष्टिले केही गल्ती गर्यो कि, या मुखले केही गल्ती गर्यो कि, अवाच्य नबोल्नु पर्ने बोलियो कि, वा मेरो शरीरले केही गल्ती गर्यो कि, यी जति पनि दोष छन्, गल्ती छन्, करचरण जयत कृतं वा कायजं वाक्यजं वा, यी मेरा शरीरले, मनले, प्राणले जतिले पनि जे पनि गल्ती गरेको छ, श्रवण नयन निजं वा मानसं वा अपराधम, मनले पनि केही दोष गर्यो भने विहितम अविहितं वा सर्वमेतत् क्षमस्व, जति यी विहित हुन्, न्यायसङ्गत हुन् कि अन्यायसङ्गत हुन्, जस्तो भए पनि दोष लाग्यो भने मलाई क्षमा गरिदिनु। क्षमस्व जय जय करुणाब्धि श्री महादेव शम्भो। यी सबै दोष, यी सबै भुल त्रुटिहरू क्षमा गरिदिनुहोस् महादेव। र मैले जस्तो सकेँ, जस्तो जाने, जति सामान ल्याएर मैले पूजा गर्न सकेँ, त्यही पूजा सामानहरूको पूजाहरूको साथमा मेरो उप प्रसन्न भएर मेरो उप कृपा गरिदिनुहोस् भनेर शिवजीको मानसिक र प्रार्थना गरिन्छ। र यहाँ कतिपय वस्तु चढाउनुहुन्छ, कतिपय वस्तु चढाउनु हुँदैन भन्ने प्रसङ्ग आउँछ कहिले कहिले। र प्रसाद हिसाबमा चढाउनु जे पनि सकिन्छ, तर पानी हालेको भात चाहिँ हाम्रो नेपालीमा चढाउने चलन छैन। पानी हालेको चामल चढाउने चलन छैन। जुन पानीले पायस पकाएपछि चामलमा पानीले धुन पाइँदैन, नधोएको त्यसलाई हातले मोलेर सफा गरेर अनि त्यसलाई घिउ दलेर अनि दुधमा पातै गरेको दुधमा हाले लगाएपछि त्यो पायस बन्छ। त्यो चढाउन सकिन्छ भगवान्लाई, दुर्गा देवीलाई, शिवजीलाई पायसको भोग लाग्छ। प्रधानत शिवजीको प्रधान भोग भयो पञ्चामृत, पाँचवटा अमृत, दुध दही घिउ मह चिनी, यति मात्रै भोग लाउँदा पनि शिवजी खुसी हुनुहुन्छ। तर देवीलाई चाहिँ पायसको भोग लाउनु पर्दछ। यो र हामीले हाम्रोमा चलन छैन। कोही जगन्नाथपुरी जानुभएको छ भने त्यहाँनिर भात पकाइएको हुन्छ, पुरै भात हुन्छ। त्यो जति पनि मान्छे जहाँ जान्छन् कोही पनि भोको आउँदैन। र त्यो आधा रहेको खाएर रहेको खानाहरू त्यो सबै त्यहाँका त्यहाँ गएका जीवहरू जति पनि जान्छन्, नन्दीहरू हुन्छन् त्यहाँ, ती बोकाहरू हुन्छन्, नन्दी सालीहरू हुन्छन्, यिनीहरू पनि आउँछन्। अरू रहेको खानाहरू त सुकाएर राखिन्छ र प्याक गरेर त्यहाँ किन दोकान दोकानमा बिक्री हुन्छ। त्यो पनि ल्याएर गाउँ गाउँमा खाने चलन छ। वहाँ चाहिँ भातै चढाएको चल्छ भनेर अघिदेखि पहिले सुरुदेखिबाटै त्यो चलिआएको छ। जहाँनिर हामी कपाल काटेर स्नान गरेर अर्को लुगा पहिरेर हामी जानुपर्दछ त्यो ठाउँमा। त्यस्तो तीर्थस्थल हो। त्यसमा चाहिँ खिचडी भातै चल्छ। अरू धर्ममा, अरू धर्म होइन, अरू जातहरूमा पल्लो काली मन्दिरमा पनि पुरा खिचडी बनाएर त्यसमा बैगन पनि काटेको, भिलाइ पनि काटेको, फर्सी पनि काटेको पनि सबै काटेको मिसाएको हुन्छ। त्यो सबै पकाएर भोग लगाएर निकालेर ल्याएर खाएको त्यो कालीलाई भोग लाग्छ। देवीलाई चाहिँ खालि खिर मात्रै भोग लाग्छ, पायस मात्रै। त्यसमा काजुहरू पनि मिसाएको हुँदो रहेछ, त्यो मिसाउनु हुँदैन भनेर चलन छ। र हामीले पवित्र मन्दिरभित्र यो पायस चाहिँ चलाउनुहुन्छ, खानुहुन्छ, सकिन्छ, भात चाहिँ हुँदैन। भातलाई चाहिँ नचलाउने व्यवस्था छ। र हाम्रो शिव आराधना, शिवजीको स्तुति, मेहनती प्रार्थना गर्दा र मानसिक रूपले पनि एकै ठाउँमा बसेर, त्यही घरमा बसेर पनि अरू बेला हामीले मानसिक रूपले विभिन्न सामग्री कल्पनाले तयार गरेर, कल्पना गरेर ती सामग्री तयार गरेर शिवजीलाई चढाएर हामीले मानसिक रूपले ग्रहण गर्न सक्छौँ। र सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैमा सुख शान्ति समृद्धिको कामना गर्दछु। र हालैमा यहाँ सानो एउटा प्राकृतिक दुर्योग नै भनौँ, कसैले नदेखिएको एउटा घटना घटेर कुनै पनि सामान यहाँबाट कसैले लान सकेन छ, पसेर पनि न। त्यसको लागि भगवान्लाई शत शत कोटी कोटी प्रणाम, धन्यवाद। सबैमा कसैको पनि कुनै पनि सामान नरहोस्, कसैले पनि लान नसकोस्, चाहेर पनि यसै गरी फर्किएर गयो भने हामीलाई कुनै दुःख कष्ट पर्दैन भन्ने कामना गर्दछु।
धन्यवाद श्री पण्डित जनार्दन देवकोटाज्यूलाई। अब हामी फेरि भजन गाउनेछौँ। भजन नम्बर 3, जय कृष्ण हरे। गीता पाठ। गीता पाठको निम्ति श्री राम क्षेत्रीको परिवारबाट समय निम्ताउँदछु।
आजको मेरो गीता पाठ अध्याय 11 श्लोक 9 देखि श्लोक 17 सम्म हो। श्लोक 9। सञ्जयजी भन्दछन्, हे राजन, महायोगेश्वर र सम्पूर्ण पापको नाश गर्ने भगवानले यस्तो भनेर अर्जुनलाई परम ऐश्वर्य युक्त दिव्य स्वरूप देखाउनुभयो। श्लोक 10। अनेक मुख र नेत्रहरूले युक्त, अनेक अद्भुत दर्शनवाला, अनेक दिव्य भूषण युक्त र अनेक दिव्य अस्त्र शस्त्र आदि हातमा उठाएका। श्लोक 11। दिव्य माला र वस्त्रहरू धारण गरेका, दिव्य गन्ध वा चन्दन घसेका एवं सबै प्रकारका आश्चर्यले युक्त सीमारहित विराट स्वरूप परमदेव परमेश्वरलाई अर्जुनले देखे। श्लोक 12। आकाशमा हजारौं सूर्य एकैसाथ उदय हुँदा जो प्रकाश उत्पन्न हुन्छ त्यो पनि त्यस विश्वरूप परमात्माको सदृश कदाचितै मात्र होला, अर्थात् त्यस्तो प्रकाश पनि परमात्माको तुलना गर्न सक्दैन। श्लोक 13। पाण्डव पुत्र अर्जुनले त्यस बेला अनेक प्रकारले विभक्त सम्पूर्ण जगत त्यही देवताहरूका पनि देवता श्री कृष्ण भगवानका शरीरमा एकै ठाउँमा स्थित देखे। श्लोक 14। तदनन्तरमा ती आश्चर्यले युक्त हर्षित रोम अर्जुनजी विश्वरूप परमात्मालाई श्रद्धा भक्तिले साष्टाङ्ग दण्डवत गरी हात जोडेर बिन्ती गर्न लागे। श्लोक 15। अर्जुनजी भन्दछन्, हे देव, हजुरका शरीरमा सम्पूर्ण देवता, अनेक प्रकारका भूतहरूका समुदाय, कमलका आसनमा विराजमान ब्रह्माजी तथा महादेव र सम्पूर्ण ऋषिहरू अनि दिव्य सर्पहरूलाई पनि देख्दैछु। श्लोक 16। हे विश्वका स्वामी, हजुरलाई अनेक प्रकारका हात, पेट, मुख र नेत्रहरूले युक्त तथा सबैतर्फबाट अनन्त स्वरूपवाला देख्दछु। हे विश्वरूप, हजुरको न अन्त, न मध्य र न आदि नै देख्दछु, अर्थात् हजुरको आदि, अन्त्य, मध्य केही पनि देख्दिन। श्लोक 17। हजुरलाई म मुकुट, गदा र चक्रले युक्त तथा सबैतिरबाट प्रकाशमान तेजको पुञ्ज, प्रज्वलित अग्नि र सूर्यका सदृश ज्योतियुक्त, हेर्न नसकिने गहन र सबैतिरबाट अप्रमेय स्वरूप देख्दछु। धन्यवाद।
रामायण पाठ। यस कार्यक्रमलाई सफल गर्नु शिव मन्दिर समितिका सेक्रेटरी श्री एम.के. थापाज्यूलाई निम्ताउँदछु।
सञ्चालिका सुश्री रेश्मी क्षेत्रीलाई, साथै हजुरहरूलाई कार्यक्रम आइतबारे मन्दिर कार्यक्रम हामीले ग्रुपद्वारा पाएअनुसार यो 2 महिना, यो महिना अनि आगामी महिना हाम्रा युवतीहरूले चाहिँ सञ्चालिकाको भार निभाउनेछ भनेर हजुरलाई ज्ञात गराउँथे। पहिला गत सप्ताह हामीले किष्किन्धा काण्डको श्लोक 139 सम्म हामीले आदान प्रदान गरेको थियौँ। श्लोक 139 मा हामीले पायौँ, क्या वर्णन बलको गरौँ जब तिमी जन्म्यौ उसै फल भनी, पाक्याको फल ठानी सूर्यका नाता हातले म टिप्छु भनी, आकाशमा जब ताकुदेऊ 2000 कोस तक पुगी फेर फर्की झर्यौ, यस्ता बालक मे थियो किन यहाँ कोस 400मा डर्यौ। अर्थात् यहाँ हनुमानजीलाई भन्नुहुन्छ कि जब तिम्रो यहाँनिर जब तिमी बालक थियौ त्यतिखेर तिम्रो बलको बारेमा, तिम्रो बलको वर्णन म कसरी गर्छु? जब तिमी बालक थियौ, जन्मियौ, जन्मेपछि तिमीले सूर्यलाई, घामलाई पाकेको फल सम्झेर तिमी 2000 कोस माथि उडेर फेरि तिमी फर्केर आएको, यस्तो तिम्रो बालकमा नै तिमी थियौ। आज हामी भएको ठाउँदेखि माता सीता खालि केवल 400 कोस मात्र दूर भएको हुँदाखेरि तिमी किन डराएको भनेर यहाँनिर जाम्बवानले यहाँ हनुमानलाई भन्नुभएको। जाम्बवान, हामीले जाम्बवान भनेपछि रामायणमा हामीले जुन भालुको स्वरूप भएको हामीले जुन वीर देख्छौँ त्यो जाम्बवान हो। अनि जाम्बवानलाई हामीले the king of the bear भनौँ, भालुहरूको राजा। अनि जाम्बवानमा यहाँनिर हामीले रामायणमा हामीले पाएपछि यहाँनिर मेन्टर टु हनुमान, हनुमान भगवानको मार्गदर्शक, advisor to Sugriva and Shri Ram, Sugriva अनि श्रीरामको सल्लाहकार, अनि अन्तमा चाहिँ विटनेस टु the अवतार, अवतारहरूको साक्षी, त्यति साह्रो गुण भएको र अति नै यहाँनिर ज्ञानी पनि हुन्थ्यो। जाम्बवान भनेपछि हामीले फोटो हुँदै या टिभी हुँदै हनुमान भालुको स्वरूप भएको चाहिँ जाम्बवान हो भनेर हामीले बुझ्यौँ होला। यहाँनिर यो श्लोकमा 139 श्लोकमा मेरो मनमा अति नै यहाँनिर मेरो मनलाई छुएको चाहिँ के हो भन्दाखेरि जाम्बवानजीले भन्नुहुन्छ हनुमानलाई, जब तिमी बालक थियौ, जब तिमी सानो थियौ, तिमीले सूर्यलाई घामलाई फल सम्झेर तिमी आफू भएको ठाउँबाट 2000 कोस माथि गएर फेरि फर्केर आयौ। आज तिमी खालि 400 कोस मात्रै कुद्नु तिमी किन डराएको भनेर योलाई मेरो मनमा चाहिँ के खेल्यो भने आज हामीहरू हाम्रो बालबालिकाहरू विशेष गरेर आजभन्दा झन्डै 13 साल अगाडि, त्योभन्दा अझै बढी त हाम्रो बालबालिकाहरूले हामीहरूले नेपाली भाषा नै हामीहरूले पहिलो आफ्नो मातृभाषाबाट नै हामीले हाम्रो जीवन भन्नु बोल्नु सुरु गरेको हो। आज हाम्रो अवस्था यस्तो छ कि हामीहरू ठुलो भयो, आफ्नो भाषा बोल्नु हाम्रो यहाँ डराएको जस्तो लाग्यो, यहाँनिर हामीहरू हनुमान जस्तै भएको जस्तो मलाई लाग्यो। त्यसकारण मलाई यो अति नै मेरो मनमा लागेको कारण हो। त्यसकारण हामीहरू सानोमा जब आफ्नो भाषा हामीले बोल्यो, यहाँसम्म यति साह्रो यहाँनिर आज हाम्रो बालबालिकाहरू यस्तो छन् कि जसले सानोमा वर्ष 2013 मा रामायण पाठ गरेकोहरू हो हामीहरू आफ्नो भाषामा, त आज हामी ठुलो भएर किन आफ्नो भाषा बोल्नु डराउँदैछौँ? त्यसकारण आज यो रामायणको माध्यमबाट चाहिँ हामी हनुमान हो, हामीहरू नडराउ, आफ्नो भाषा प्रयोगमा लिने हामीले प्रयास गऱ्यौँ, किनभने भाषालाई जाति मिलाउँछ अरे। त्यसकारण हामी सबैले आफ्नो भाषामा लेख्ने, पढ्ने र आफ्नो नेपाली भाषामा बोलेर सेवा पुऱ्याएर आफ्नो आमाको सेवा पुऱ्याए चाहिँ हामीहरूले बाँधौँ, किनभने भाषा नै जीवनको प्राण हो भन्दै म आजको रामायण पाठ म आरम्भ गर्न जाँदैछु। अनि मलाई यहाँ बुझिदिनुहोस् होला, यहाँ चारवटा अध्याय, चारवटा श्लोकहरू मात्रै छ आज किष्किन्धा काण्ड म यहाँ समाप्त गर्न जाँदैछु। त्यसकारण मलाई अलिकति समय, म सक्दो समयको सदुपयोग गर्छु। आजको श्लोक किष्किन्धा काण्ड श्लोक 140 मा यसरी लेखिएको छ। सुन्या सब हनुमानले स्तुति त्यहाँ जो जाम्बवानले गर्या, साह्रै खुस हनुमान भया र खुसीले खुब गर्जना पो गर्या। पर्वत तुल्य बडो स्वरूप धरी वचन बोल्या म सागर तरी, लङ्का भस्म गराए रावण समेत सब सैन्य चूर्ने गरी। यहाँनिर हनुमान भगवानको पहिला शब्दमा हामीले भनेअनुसार यहाँनिर प्रशंसा, उत्तम प्रशंसा, हामीले जब पनि प्रशंसा गर्छौँ हामीले उत्तम प्रशंसा गर्ने हो। उत्तम प्रशंसा गर्दाखेरि के हुन्छ भने कन्फिडेन्स, हामीहरूमा उत्तम प्रशंसा, यदि हामीहरूले राम्रो काम गरेको छौँ र हामीलाई कसैले उत्तम प्रशंसा गरेको छ भने विश्वास राख्नुहोस्, हामीहरू निर्धक्क हुन्छ। अर्थात् हामीमा विश्वासले जन्म लिन्छ, हामीमा भरोसाले जन्म लिन्छ, हामीमा आस्थाले जन्म लिन्छ, हामीमा भरले जन्म लिन्छ। अनि जब हामीमा त्यसरी त्यो प्रकारको उत्तम प्रशंसा भएपछि हामीले अगाडि गएर झन् राम्रो काम गर्ने त्यो विश्वास, त्यो निर्धक्क हाम्रो मनमा जन्मिन्छ। त्यसरी नै भगवान हनुमानको पनि उत्तम प्रशंसा गरेपछि भगवान हनुमानमा पनि विश्वास आउँछ। अनि विश्वास आएपछि भगवान हनुमान अति नै खुसी हुनुहुन्छ अनि गर्जना गर्नुहुन्छ। गर्जना भन्दाखेरि यहाँनिर ठुलो स्वरले कराउनु, हामीहरू ठुलो स्वरले कराउँछौँ, डरायो भने पनि हामी ठुलो स्वरले कराउँछौँ, त्यसलाई गर्जना भन्दैन। गर्जना त खुसीले, जब कुनै पनि हाम्रो जीवनमा कुनै पनि यस्तो चिज जब हामीहरू आइपर्छ तब जब हामी खुसीले कराउँछौँ त्यसलाई चाहिँ गर्जना भन्छ। त्यो रिसाएर डराएर कराएकोलाई चाहिँ होइन। त्यस कारण भगवान हनुमान पनि अति नै खुसी भएर यहाँनिर ठुलो स्वरले यहाँ गर्जना गर्नुहुन्छ। अनि भगवान्ले अनि यहाँ भगवान हनुमानले आफ्नो रूप अर्थात् आफ्नो यो शरीरलाई पर्वत पहाड जस्तो ठुलो बनाएर भन्नुहुन्छ कि अब म सागर पार गरेर म लङ्कामा जानेछु, लङ्कामा गएर रावण सहित उसको पुरै सेनालाई म मार्नेछु भन्ने यहाँ हनुमानजीले भन्नुहुन्छ। अनि अर्को श्लोकमा हनुमानजीले यसरी भन्नुहुन्छ फेरि, सीता लिकन आउँछु कि रिसले झुन्डाई रावण पनि, जिउँदै दाखिल गर्छु रामचरणमा खुनी हजुरको भनी। कि छन्ती सीता यहाँ भनी खबर मात्रै सीताको लिई, फिर्छु रघुनाथका चरणमा तन मन वचन सब दिई।
यहाँनिर रावण अनि पुरै सेनालाई म मार्छु भनेर यहाँनिर हनुमानले भन्नुभएको छ भने अर्को श्लोकमा हनुमानजीले यसरी भन्नुहुन्छ कि केवल म सीतालाई लिएर आउनेछु अनि रावणलाई पनि म झुन्डाएर, जिउँदै झुन्डाएर म लिएर आउनेछु अनि भगवान रामको चरणमा राखेर भन्नेछु, हे भगवान राम, यी तपाईँको खुनी, यी तपाईँको हत्यारा हुन् भनेर भगवान रामको चरणमा म रावणलाई पनि जिउँदै झुन्डाएर लिएर आऊ कि यहाँनिर भनेको छन्। यहाँनिर हामीले खुनी हत्यारा भनेपछि यहाँनिर रावणले अझै पनि माता सीतालाई मारेको थिएन, तर पनि यहाँ खुनी किन भनेको भन्दाखेरि जब हामीले कसैको मन अति नै दुखाउँछ भने हामी खुनी हत्यारा तुल्य हो। त्यसकारण हामीहरूले अघि पण्डितजीले पनि भन्नुभएको जस्तै हामीहरूले जब कुनै पनि कारण नहुँदा नहुँदै पनि हामीहरूले कसैको मन दुखाउँछौँ, अति नै दुखाउँछौँ भने विश्वास राख्नुहोस् त्यो खुनी बराबर, त्यो हत्यारा बराबर। त्यसकारण हामीहरूले भनौँ हामी जस्तो छौँ हामीहरूले अरूलाई पनि त्यस्तै नै मान्दछौँ। आज म राम्रो छु, म जाति छु भने मैले हजुर सबैलाई राम्रो जाति नै मान्दछु। यदि आज म बेइमान छु, यदि म आज बेइमान छु, आज म अरूको चुक्ली गर्ने खालके छु, अरूको अल्छे छु भने मैले सबैलाई त्यस्तै नै अल्छे नै मान्छु, चुक्ली खोल्ने मान्छु, नराम्रो नै मान्छु। त्यसकारण हामीमाथि निर्भर छ कि हामीहरू कस्तो छौँ र कस्तो बन्न सक्छौँ, यो हामीमाथि निर्भर छ। त्यसकारण यहाँनिर हनुमानजीले भन्नुहुन्छ कि म माता सीताको खबर मात्रै लिएर पनि म आउँ अनि भगवान रामको चरणमा, भगवान रामको खुट्टामा चरणमा आफ्नो तन मन वचन सबै म दिउँ भनेर यहाँनिर हनुमानजीले यहाँ भन्नुहुन्छ। अनि हनुमानजीले यहाँनिर अर्को श्लोकमा यसरी लेखेको छ, श्री रामका चरण अरविन्दी मनमा धारिया र उठ्या जसै, बोल्या श्री हनुमानले यति कुरा श्री जाम्बवानले तसै, भन्छन् श्री हनुमानलाई तिमीले भेट मात्र अहिले गरी, फर्की आऊ सीताजीको खबर ली एक्लै नलडिया गरी। अनि यहाँ हनुमानजीले भन्नुहुन्छ कि आज मेरो मन तन वचन सबै भगवान रामको चरणमा राखेर आज भगवान रामका चरण अरविन्द, यहाँ चरण अरविन्द भनेको अत्यन्त कोमल दिव्य कमलको फुल हो। हामीले यहाँनिर हाम्रो धर्म अनुसार भगवान विष्णु अनि भगवान श्री रामको चरणलाई चाहिँ हामीले यहाँ चरण अरविन्द भनेर हामीले यहाँलाई चाहिँ भनौँ पुज्ने गर्छौँ। त्यसकारण भगवान रामको अत्यन्त कोमल अत्यन्त दिव्य कमल रूपी चरणलाई आफ्नो मनमा मैले राखेर यो कुरा गर्दैछु भन्दाखेरि जाम्बवानजीले भन्नुहुन्छ कि तिमीले अरू केही नगर श्री हनुमान, तिमीले खालि मात्रै माता सीतालाई भेटेर आऊ, माता सीताको खबर लिएर आऊ, एक्लै तिमी नलड, एक्लै तिमी युद्ध नगर भनेर यहाँनिर भन्नुहुन्छ। अनि किष्किन्धा काण्डको अन्तिम श्लोक 143 यसमा जाम्बवानज्यूले यसरी भन्नुहुन्छ, खुवामीका सँग लगी गइन पछि सकभर लडौला भनी, भन्दा खुसी भई बिदा भइलिया झटकुट नमन चुप पनि, लाल मुख पीत शरीर गरी गिरी उपर जल्दी हनुमान गया, सब प्राणीहरूले त्यहाँ ती हनुमानजीलाई हेर्दा भया। अनि जाम्बवानजीको वचनहरू सुनेपछि यहाँ भगवान श्री रामको स्तुति गरेपछि यहाँ भगवान रामको स्तुति पश्चात हनुमान अति नै खुसी हुनुहुन्छ। यहाँ जाम्बवानजीको कुराहरू अति नै लिएर अति नै खुसी भएर उहाँ जल्दी झट्टै नै उहाँ कुदेर गिरीबाट यहाँ अथवा यहाँ गिरी उपर भन्छ, यहाँ पहाडको माथि हनुमान भगवान पुग्नुहुन्छ। यहाँनिर हनुमान भगवानको हामीहरूले उहाँको स्वरूप पाउँदाखेरि लाल मुख, रातो मुख भएको अनि पितलको रङको शरीर भएको हनुमानलाई पर्वतको माथि देखेपछि सबै प्राणीहरूले हनुमानलाई यहाँनिर हेरिरहेको हामीहरू यहाँ किष्किन्धा काण्डको अन्तिम श्लोकसम्म हामीहरू यहाँनिर पाउँछौँ। अनि आगामी समयमा भगवानको इच्छा भए, सुस्वास्थ्य भए आइतबारे मन्दिरका कार्यक्रम यसरी नै चलिरहे हामीहरूले आठ काण्ड रामायणको सुन्दर काण्ड चाहिँ अर्को सप्ताहबाट हामीले आरम्भ गर्नेछौँ। अथवा जुन रामायण पाठ हामीले आदान प्रदान गर्यौँ यो हामी सबैको निम्ति भक्ति, श्रद्धा अनि विश्वासको स्वरूप होस्। धन्यवाद।
अब कार्यक्रमको अन्तिम चरणमा आरती गर्नेछौँ। आरती गर्न अगाडि आजको कार्यक्रममा प्रसाद प्रबन्ध मिलाइदिनु भएकोमा श्री देवी क्षेत्रीको परिवारलाई धेरै धेरै धन्यवाद र कार्यक्रममा सहभागीदारहरूलाई पनि धन्यवाद टक्राउँदछु। आरती गर्नुको लागि आफ्नो स्थानबाट उभिन अनुरोध गर्दछु।
धर्मको प्राणीहरूमा विश्वको सियावर रामचंद्र की जोर से बोलो हर हर महादेव की।